एकचोटि सेक्स गरिसकेपछि दोस्रोचोटि उठ्दैन भने के गर्ने? आज हामी यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। पुरुष साथीहरूको लागि एकदमै राम्रो भिडियो लिएर आएको छु। नमस्ते, एसटी सुदीप युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ढिलो नगरिकन लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ, एकचोटि सेक्स गरिसकेपछि दोस्रोचोटि उठ्दैन भने के गर्ने? सबैभन्दा पहिला त तपाईँ कुन उमेर अवस्थाको हुनुहुन्छ, उमेर अवस्थामा पनि भर पर्ने हुन्छ। यदि तपाईँ भर्खरकै हुनुहुन्छ, जवान हुनुहुन्छ, 20 देखि 30 अथवा 40 भित्रको हुनुहुन्छ भने एकचोटि सेक्स गरिसकेपछि दोस्रोचोटि लिङ्ग उत्तेजित हुन्छ अथवा एकचोटि सेक्स गरेपछि दोस्रोचोटि गर्न सकिन्छ। यदि यस उमेर अवस्थाको व्यक्तिहरूले एकचोटि सेक्स गरेपछि दोस्रोचोटि उठ्दैन, लिङ्ग उत्तेजित हुँदैन भने केही शरीरमा असर छ भन्ने कुरा बुझे हुन्छ। अथवा यो उमेर अवस्थाका व्यक्तिहरूलाई अथवा व्यक्तिहरूमा एकचोटि सेक्स गरिसकेपछि दोस्रोचोटि उठ्दैन भने तपाईँको खानपिन मिलेको हुँदैन, मिलेको छैन। खानपिनमा विशेष ध्यान दिनुहोस्। तपाईँको स्वास्थ्य अवस्था कस्तो छ, तपाईँ कतिको निरोगी हुनुहुन्छ, त्यसमा पनि भर पर्ने कुरा हुन्छ। यदि रोगी हुनुहुन्छ भने त्यो चाहिँ सम्भव छैन, एकचोटि पनि नहुन सक्छ। र खानपिनमा पनि विशेष ध्यान दिनुहोस्। मेन भनेको खानपिनमा ध्यान दिनुपर्छ। आफ्नो खानामा विभिन्न किसिमका पौष्टिक तत्त्वहरू भएका खानेकुराहरू समावेश गर्नुहोस्। दैनिक रूपमा एक दिन खाएर हुँदैन, प्रत्येक दिन समावेश गर्नुपर्छ। एक दिन खाने अनि फेरि 10 दिन नखाने गर्नुभयो भने त्यसरी हुँदैन। आफ्नो दैनिकी खानेकुरामा एकदमै ध्यान दिनुहोस्। रेगुलर दुध खाने गर्नुहोस्, फलफुलहरू केरा, स्याउ, सुन्तला खाने गर्नुहोस्, काजु, बदाम, किसमिस, यस्ता खालका फलफुलहरू, यस्ता खालका खानेकुराहरू खाने गर्नुहोस्। शरीरलाई एकदमै ध्यान दिनुहोस्, शारीरिक व्यायाम गर्नुहोस्, किगल एक्सर्साइज गर्नुहोस्, शरीरलाई ठिक अनि फिट राख्नुहोस्, शरीरलाई स्वस्थ राख्नुहोस्, बेला बेलामा चेकअप गराउनुहोस्, अनि मात्रै पो सेक्स गर्न सकिन्छ। खानपिनमा ध्यान छैन, शरीरलाई कुनै वास्ता गरेको छैन, रात दिन मदिरा सेवन गरेको छ, रक्सी खाएछ, चुरोट खाएछ, गाँजा खाएछ, भाङ धतुरो खाएछ, अनि कहाँबाट हुन्छ त? अनि शरीर नै अस्वस्थ छ भने तपाईँले कुनै पनि कार्य, सेक्स मात्रै नभएर जुनसुकै कार्य पनि गर्न सक्नुहुन्न। त्यसैले जुनसुकै कार्य गर्नको लागि शरीर एकदम फिट राख्नुपर्छ, शरीर एकदम स्वास्थ्य राख्नुपर्छ, शरीरलाई एकदम ख्याल गर्नुपर्छ। स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो भन्ने कुरा त सुन्नुभएकै छ। त्यसैले शरीरलाई एकदमै ठिक र फिट राख्नुहोस्, शरीर तन्दुरुस्त राख्नुहोस्। यदि शरीर राम्रो छ, तन्दुरुस्त छ, ठिक अनि फिट छ भने तपाईँले लामो समयसम्म पनि यौन सम्पर्क गर्न सक्नुहुन्छ अथवा सेक्स गर्न सक्नुहुन्छ। एक राउन्ड होइन, तपाईँको शरीर ठिक छ, राम्रो छ, खानपिनमा विशेष ध्यान दिनुभएको छ, शरीरलाई विशेष ध्यान दिनुभएको छ भने 2 राउन्ड 3 राउन्ड पनि तत्कालै लाउन सक्नुहुन्छ, लगाइन्छ, लगाइएको पनि छ। त्यसैले एक राउन्ड लगाइसकेपछि अथवा एकचोटि सेक्स गरिसकेपछि दोस्रोचोटि उठ्दैन भने यस्ता किसिमका कार्यहरू गर्नुहोस्। यो खालका कार्यहरू गर्दा पनि तपाईँले एकचोटि गरिसकेपछि दोस्रोचोटि गर्न सक्नुहुन्न भने तपाईँको शरीरमा अथवा तपाईँको शारीरिक समस्या हुनसक्छ। एकचोटि डाक्टरसित गएर सल्लाह सुझाव र प्रतिक्रियाहरू पनि लिन सक्नुहुन्छ, खुलेर कुरा गर्न सक्नुहुन्छ। नत्र भने उमेर अवस्थाकै हुनुहुन्छ, जवान हुनुहुन्छ, हेर्दामा राम्रो हुनुहुन्छ, हट्टकट्टा हुनुहुन्छ, चिटिक्क हुनुहुन्छ, शरीरलाई ख्याल गर्नुभएको छ, खानामा पूर्ण रूपमा पौष्टिक तत्त्वहरू, पौष्टिक आहारहरू समावेश गर्नुभएको छ, शरीरलाई मेन्टेनेन्स गरेर पनि राख्नु भएको छ, देख्नमा चिट्ट राम्रो ह्यान्डसम सेक्सी पाराको देखिनु भएको छ, तर पनि एकचोटि सेक्स गरिसकेपछि दोस्रोचोटि सेक्स गर्न सक्नु भएन अथवा लिङ्ग उठेन, उत्तेजित भएन, लिङ्गले कामै गरेन भने तपाईँमा केही समस्या भएको हुनसक्छ। त्यसैले यस्तो खालको समस्या सिर्जना भएको छ, तपाईमा उत्पन्न भएको छ भने डाक्टरसित सरसल्लाह लिन सक्नुहुन्छ, किनभने मान्छेलाई हरेक किसिमका समस्याहरू हुन सक्छ भन्दै आजको विषयवस्तु थियो, एकचोटि सेक्स गरिसकेपछि दोस्रोचोटि उठ्दैन भने के गर्ने? त्यसको लागि मैले भनिसकेँ, यी माथिको कुराहरू फलो गर्दै जानुहोस्। यी कुराहरू फलो गर्दै जाँदा पनि तपाईलाई भने जस्तो रिजल्ट आएन भने डाक्टरसित गएर सरसल्लाह लिन सक्नुहुन्छ। महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईलाई मेरो यस्ता खालका भिडियोहरू मनपर्छ भने यस च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। यदि मन पर्दैन भने भिडियोलाई स्किप गर्न पनि सक्नुहुनेछ र सब्सक्राइब नगर्न पनि सक्नुहुन्छ। आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू लिएर म यस च्यानलमा उपस्थित हुनेछु भन्दै अहिलेलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्, शरीरलाई ठिक अनि फिट राख्नुहोस् र अगाडि बढ्नुहोस्। हस्त धन्यवाद।